यो
कुन चाहिँ चोरले चाहिँ यस्तो गरेछ यो? यो त गोरु हो नि त मान्छे यार, पशु हो नि यो।
पाइप काटेको छ, यसरी पाइप काटिदिएको छ, टुक्रा टुक्रा गरिदिएको छ होइन। यसको चाहिँ भेट्यो भने चाहिँ हात खुट्टा यसरी काट्ने म चाहिँ बाचा गरेँ होइन।
यता खैरे खोला कटेर यतापट्टि आएपछि त छिनाइ नै दिएको छ।
ठिकै छ।
युनियनको अगाडि हौ।
युनियनको ठ्याक्कै अगाडि मान्छे भेट्यो भने चाहिँ यसको पनि हात यसरी काटिन्छ, खुट्टा यसरी काटिन्छ। यो चाहिँ लेखेर राख्दा हुन्छ।
पानी बाटो भने चाहिँ यदि पदमा भए पनि नभए पनि जनजनको चाहिँ छ नि प्राण बचाउने चिज हो पानी भनेको कुरो। पानी बेगर संसार चल्दैन, कोही पनि बाँच्न सक्दैन। मरुभूमिमा त पानी उपलब्ध गराउनु पर्छ। भएको पानी र ल्याएको पानीको पाइप काट्दै गर्दा अब एउटा कुरो सम्भव छ, त्यहाँ हर्क साम्पाङ एउटैले सम्भव छ। जो 40 करोडको बजेट थियो यति यति करोडमा चाहिँ पाइप आयो भनेर चाहिँ जुन काम गरियो नि, त्यो पानी खान पाउँदा त्यहाँको जनता खुसी छन् कि छैनन्? केही व्यक्तिले एउटा व्यक्तिको चरित्र देखायो नि, जुन आगो लगाइदिएर काटेर त्यो नष्ट गरियो नि, त्यसले त ऊ यो जुनीमा होइन, जुनी जुनीमा पनि ऊ मोक्ष हुँदैन, ऊ त त्यसको त भागीदार भइसक्यो जसले पापै गरे हो।
उसले पापै गरे।
किनकि त्यो त तपाईँको आत्मा नै मारेको छ नि, त्यसले त्यो पाइप मात्रै काटेको छैन, सबै जनताको आत्मा मरेको छ त्यहाँ। पानी खान नपाउनु भने त सबैको आत्मा मर्नु हो नि त। त्यस कारणले त्यसको फल त उसले भोगिहाल्छ, जसले गलत गर्यो त्यसले त भोगि नै हाल्छ। तर अर्को सँगसँगै एउटा कुरो के हो भने अब राज्यले पनि अलि जिम्मेवार भएर त्यहाँ त्यो पानीका पाइपहरूलाई व्यवस्थित गर्ने र त्यहाँ जाने बाटो बन्द गराउने हो, या त त्यसलाई चाहिँ नि पोल कुलेसा कसरी चाहिँ नि त्यसलाई संरक्षण गर्नुपर्छ, त्यो संरक्षण गर्दै ल्याउनुपर्छ र व्यवस्थित गर्नुपर्छ भन्ने हो।
हजुर। त्यो सर धरानमा एक पटक होइन, पटक पटक पाइप काटिँदैछ, पटक पटक पाइप जलाइँदैछ,
यो हाम्रो धरानको मेयर हर्क साम्पाङले नि एउटा स्ट्याटस लेखेका छन् के, ख्याक खुक थु भनेर। त्यो थु भनेको चाहिँ थुक्क भनेको हो के, थुकेको, तलाई थु भनेको, थुक्क भनेको। यिनले कसलाई त्यसरी थुकेका हुन् भन्दाखेरि चाहिँ इलामको जनतालाई हुन्। यो स्ट्याटसको पृष्ठभूमि चाहिँ यस्तो छ। इलाम 2 मा उपनिर्वाचन भयो अनि मतगणना सुरु भयो। उपनिर्वाचनमा हर्क साम्पाङले सपोर्ट गरेको उम्मेद्वार भनेको चाहिँ डकेन्द्र थेगिम, जसको चुनाव चिन्ह चाहिँ मुढा थियो। उनी स्वतन्त्र उम्मेद्वार हुन्। मुढा चिन्हलाई समर्थन गरेर सपोर्ट गरेर उनले त्यहाँ दुई तीनचोटि गएर आमसभा गरे, भाषण पनि गरे। त्यो मुढा चिन्हले चाहिँ जम्मा 963 मत मात्रै आइसकेपछि उनले त्यहाँको जनतालाई एउटा तिरस्कार गरेर उनले फाकफोक थुमलाई चाहिँ अपभ्रंश बनाएर ख्याकखोक थु भनेर थुकिदिए। अब हेर्नुहोस् है त, यो लोकतन्त्रमा जनताको मतलाई, जनताको परिणामलाई यसरी थुक्ने जनप्रतिनिधि गतिलो जनप्रतिनिधि चाहिँ होइन है। यस्तो नेतालाई चाहिँ गतिलो नेता भनिँदैन, किनभने लोकतन्त्रमा जनताको मत चाहिँ सर्वाधिकार हुन्छ है, सर्वोपरि हुन्छ, सर्वश्रेष्ठ हुन्छ। जनताको मतले लोकतन्त्रमा साँच्चै भन्यो भने जनताको मतले सगरमाथा पनि ढल्न सक्छ भन्छ। जनताको मतले अस्वीकार गरेपछि सकियो, त्यो जस्तो सुकै शक्तिशाली व्यक्ति पनि ढल्छ। अब फाकफोकथुम गाउँपालिकाको जनताले मुढा चिन्हको उम्मेद्वारलाई मन पराएनन्, त्यो उनीहरूको त्यो सर्वाधिकार हो, त्यसलाई यसरी अपमान गरेर थोक्न चाहिँ मिल्दैन। तर एकजना मेयरले थुकिदिए, यी मेयर नेता हुन् कि के हुन् त्यो मलाई थाहा छैन, तर यसरी थुक्नु भनेको जनताको मतलाई अस्वीकार गर्नु, तिरस्कार गर्नु, अपमान गर्नु, यसको चाहिँ म विपक्षमा छु। यसरी जनताको मतलाई थुक्न मिल्दैन।
त्यो सवालमा चाहिँ यस्तो हो के भने मैले मेरो आफ्नो मनगढन्ते हिसाबले कसैले बोलेको कुरालाई यही भन्न खोजिएको हो भनेर तर्क गर्न मिल्छ?
त्यो त पुष्टि नहोला।
त्यो त मिल्दैन। मैले बोल्दै गरेको शब्द के हो, त्यो शब्दले छोएको कुरो त बोल्दै गरेको शब्दलाई त यो तर र र बा लाग्छ बोलेको शब्दमा, त्यो नभएर त्यहाँ त बोलेको शब्द पनि फरक भाषा, फरक शैली र फरक तर्कसहित छ। त्यस कारणले जुन बोलिएको शब्द चाहिँ मलाई जहाँसम्म लाग्छ हर्क साम्पाङले भन्नुभएको कुरा त्यस्तो होइन, किनकि जनतालाई भ्रम पार्ने खालको, जनतालाई चाहिँ नि द्वन्द्वमा उतार्ने खालको, जनतालाई चाहिँ नि भड्काउने खालका चाहिँ नि अभिव्यक्तिहरू दिनु गलत हो। त्यस्तो अभिव्यक्ति होइन र हुँदा गर्नु पनि हुँदैन,
जुन उहाँले भन्नुभएको छ त्यो चाहिँ उहाँले गलत आरोप लाउनु भयो एकजना शिक्षक जस्तो मान्छेले।
त्यो चाहिँ होइन, गलत हो त्यो एकदमै। उहाँले हो, त्यही भएर मैले पटक पटक भन्ने गरेको छु के हो भने यस्ता शिक्षकले पढाएको विद्यार्थी कस्तो होला?
पहिला त शिक्षकले म एउटा गैर जिम्मेवार भएर प्रस्तुत हुनुहुन्छ कि हुँदैन भन्ने कुरो बुझ्नु पर्थ्यो। त्यो नबुझ्नु सबैभन्दा ठुलो गल्ती हो। त्यो यदि त्यस्तो शब्द बोल्दाखेरि चाहिँ नि त्यहाँ समाजमा चाहिँ नि कति नकारात्मक हुन्छ त्यो अर्को बुझ्नुपर्ने कुरा हो भने कम्तीमा पनि हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने यी गलत हुन्, यस्ता कुराहरूलाई त्यति प्राथमिकतामा राख्नुहुन्न र यस्ता गलतहरू दोहोरिन दिनु हुँदैन।
दर्शकवृन्द नमस्कार। आज हामी हाम्रो देशको समसामयिक राजनीतिक घटनाक्रममा कुराकानी गर्नेछौँ। विशेष गरी इलाम र बझाङले आफ्नो प्रतिनिधि फेरि पनि प्राप्त गरिसक्नु भएको छ। हामी यसै विषयमा पनि कुराकानी गर्नेछौँ र कुराकानी गर्नेछौँ धरानका मेयर हर्क साम्पाङको विषयमा पनि कुराकानी गर्नेछौँ, जहाँ धरानमा चाहिँ अहिले पाइपहरू काटिएर टुक्रा टुक्रा भएको अवस्था छ। विशेष गरी त्यहाँ मेयर हर्क साम्पाङलाई इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनको विषयलाई लिएर केही व्यक्तिहरूले विभिन्न प्रकारका आरोपहरू पनि लगाएका छन्। हामी यसै सेरोफेरोमा रहेर कुराकानी गर्नेछौँ। आज हामीसँग कुराकानी गर्नको लागि समाजसेवी माधव पराजुली हुनुहुन्छ, यहाँलाई स्वागत छ सर।
हस्, नमस्कार, धन्यवाद।
हजुर सर, कसरी हेरिरहनु भएको छ अहिले?
हजुर, यस्तो हो, अब यो चुनावी प्रक्रिया भनेको जुन यो परम्परा र निरन्तरता मात्र हो, त्योभन्दा पनि एउटा जिम्मेवार पर्सन चाहिँ आफ्नो स्थानीय स्तरमा भएको व्यक्तित्व र जुन जिम्मेवार पर्सनलाई चाहिँ गाली बेइज्जती र चाहिँ टीका टिप्पणीका कुराहरू जुन मिडियाबाजी भइरहेको छ नि, यो विषयलाई चाहिँ अलि बढी चासोको साथ चाहिँ हेरिरहेको छु मैले। र यसको चाहिँ सामाजिक सञ्जालमा नकारात्मक अफवाह चाहिँ फैलाउने गरी कसैलाई चाहिँ चारित्रिक हत्या हुने किसिमको चाहिँ क्रियाकलापहरू गराउनु चाहिँ एकदमै नराम्रो काम हो र यस्ता कामहरू हुनुहुन्न भन्ने चाहिँ मेरो बुझाइ छ।
हजुर, इलाममा एमाले जिते सर,
अब यस्तो हो, पहिलो कुरो त उसले आफ्नो विरासत जोगाउन सफल भयो र अर्को दोस्रो चाहिँ के हो भने बुवाको मृत्यु पश्चात छोरालाई दिने जुन चलन बसालियो, अब यो चाहिँ राजाको छोरो राजा हुन्छ, नेताको छोरो नेतै बन्छ भन्ने खालको चाहिँ जुन एउटा संस्कार बसाल्दै गरेको जस्तो चाहिँ भइरहेको अवस्थामा बुवाको स्थान ओगट्न सफल भएकोमा चाहिँ पहिला सुहाम नेम्वाङलाई चाहिँ शुभकामना, बधाई छ।
त्यस्तो आरोप पनि लाग्यो सर एउटा।
अब अर्को कुरो चाहिँ के हो भने राजनीतिक वृत्तमा चाहिँ यो एउटा परम्परा यसरी बस्दै जाने हो भने राजनीतिक व्यक्तित्वहरू क्याडरहरूलाई चाहिँ अन्याय भएको चाहिँ मैले बुझेको छु।
रासोपाले पनि त्यहाँ एकदमका साथ हामी जित्छौँ भनेर अगाडि बढ्नु भएको थियो, तर उहाँहरू चौथो हुनुभयो।
यस्तो छ, रासपाको सवालमा चाहिँ के हो भने पहिलो त रासपामा अहिले भर्खर उम्मेदवार बन्नुभएका मिलन लिम्बू चाहिँ माओवादीबाट रासपामा प्रवेश गर्नुभएको कारणले पनि रासपालाई मत आउन सकेन। र अर्को कुरो चाहिँ के हो भने रासपामा योभन्दा अगाडि त्यहाँको नेतृत्वदायी भूमिका निर्वाह गर्ने व्यक्तित्वहरूलाई चाहिँ नि साथ लिन रासपाले नसकेको कारणले पनि मत आएन। दोस्रो, अर्को तेस्रो कुरो चाहिँ के हो भने स्वतन्त्र उम्मेदवार जो हर्क साम्पाङको सहयोगमा जो डेकेन्द्र उठ्नु भएको थियो नि, यो दुवै पक्षलाई मिलाएर रासपा अगाडि बढेको थियो भने रासपाको राम्रो मत आउँथ्यो, जित्ने र हार्ने भन्दा पनि उसको बेस बन्थ्यो।
त्यो सर मेयर हर्क साम्पाङले समर्थन गर्नुभएका उम्मेदवार पनि तेस्रो हुनुभयो, हार्नुभयो।
हजुर हजुर,
विशेष गरी त्यहाँ 10,000 भन्दा अलिकति बढी मत ल्याएर त्यहाँ तेस्रो हुनुभएको छ उहाँ।
होइन, यसो अहिले त उहाँ त हारेको भन्दा पनि उहाँ त जितेको।
जसो गरी उहाँलाई चाहिँ भन्नेले नि सर
हर्क साम्पाङ एकजना मात्र व्यक्तिको चाहिँ सक्रियतामा 10,000 मत ल्याउन सक्नुभयो डेकेन्द्रले, होइन?
मत त्यो भन्न मिल्छ। हजुर
रासपाको केन्द्रीय लेभलका सबै टिम जाँदाखेरि पनि 5,000मा सीमित रहनु पर्यो रासपा भने रासपाले आफ्ना कमी कमजोरीहरू औँल्याएन, यसलाई यो गल्तीलाई चाहिँ नि केलाएन र आफू यसबाट जोगिने प्रयास गरेन भने अरू पार्टीहरूको निरन्तरतामा पर्छ र भोलि 84मा चाहिँ निकै ठुलो नराम्रो चाहिँ हार बिहोर्नुपर्छ। त्यस कारणले सतर्क हुनुपर्छ
हजुर, हाम्रो एमाले नेपाली काङ्ग्रेसका उम्मेदवार डम्बर बहादुर खड्का बुवासँग पनि हार्नुभयो, छोरासँग पनि हार्नुभयो।
रासपा। हजुर हजुर हजुर। अब त्यसको चाहिँ यस्तो हो, हिजो एउटा महागठबन्धन भनेर विज्ञापन गरेको गठबन्धनले सघाएको डम्बर हिजो हार्नुभएको थियो, आज त उहाँ एक्लै लड्नुभएको, हार्नै पर्यो नि, होइन र?
हार्नकै लागि लडेको हो त उहाँ?
अनि अब त्यो त ढुक्क थियो। मैले त त्यही सायद तपाईँको पनि मिडियाबाट बोलेको थिएँ होला, हारजितको सवालमा आउने त सम्भावना एमालेकै छ, तर पनि झिनु मत अन्तरले चाहिँ नि हारजित हुनसक्छ काङ्ग्रेस र एमालेकै भनेको थिएँ चुनाव हुनुभन्दा अगाडि। भने चुनाव भइसकेपछि पनि मैले भन्ने भनेको गठबन्धनको भोटले त्यतिसम्म आउनुभएको थियो, त्योभन्दा धेरै बढीले हार्नुभयो होइन, त्यो बेला 100-150ले हार्नुभयो, अहिले
हजुर, धेरै हजारले मतान्तर भयो, मतान्तर।
धेरै 2-5 हजारले नै हार्नुभयो। भन्दा के हो भने पहिला त राजनीतिक वृत्तमा मैले सुनेको छु, म नपुगे पनि डम्बर खड्काले चाहिँ राम्रै खालको चाहिँ त्यहाँ समाजसेवा गरेका छन्, राम्रै विकासका लागि चाहिँ सहयोग गरेका छन् भन्ने चाहिँ पाएको छु, सुनेको छु।
यहाँले सुन्नुभयो। हजुर हजुर।
अब त्यहाँको वास्तविक जनता म नभएको कारणले मैले यहाँबाट यो राजधानीमा बसेर त्यहाँको चाहिँ विश्लेषण गर्न त सम्भव छैन, तर पनि बुझ्दाखेरि चाहिँ राम्रै व्यक्ति हो भनेर भन्ने पाएको थिएँ। तर हार जितको सवालमा त म त पहिल्यै ढुक्क थिएँ।
हारजित पनि सामान्य हो भन्छन् सर यो उसमा, होइन?
यस्तो राजनीतिमा हार जित त हो नै, सङ्घर्ष नै फल हो नि त, सङ्घर्ष पछिको प्राप्त फल होइन, त्यो नै हो जित हो।
के भन्नुहुन्छ? हजुर
जित हुँदाखेरि फल भयो। तर के भने यो दोस्रो पटक भयो, अब तेस्रो पटक पनि पार्टीले टिकट दियो भने जित्लान् कि?
हजुर। सर, यो इलामकै विषयलाई लिएर चाहिँ मेयर हर्क साम्पाङलाई एकजना शिक्षकले, यहाँलाई मैले अलिकति भिडियो क्लिप पनि अघि सुनाएँ, जस्तो उहाँले लेखेको एउटा स्ट्याटसको कारणले, एउटा सानो स्ट्याटस जुन चाहिँ उहाँले चाहिँ आफै वर्णन गरेर व्याख्या गरेर इलामे जनतासँग जोडेर विभिन्न प्रकारका आरोपहरू लगाए मेयर हर्क साम्पाङलाई।
हजुर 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 हजुर।
तर उहाँले भन्नु खोज्नु भएको त्यो हो कि होइन, त्यो त त्यो कारणले त्यही कुराले गर्दा, त्यति कुराले गर्दा त पुष्टि नहोला, उहाँको हर्क साम्पाङको एउटा स्ट्याटसले त्यो त पुष्टि नहोला।
त्यो होइन, त्यो सवालमा चाहिँ यस्तो हो के भने मैले मेरो आफ्नो मनगढन्ते हिसाबले कसैले बोलेको कुरालाई यही भन्न खोजिएको हो भनेर तर्क गर्न मिल्छ? त्यो त मिल्दैन। मैले बोल्दै गरेको शब्द के हो, त्यो शब्दले छोएको कुरो त बोल्दै गरेको शब्दलाई त यो तर र र बा लाग्छ बोलेको शब्दमा, त्यो नभएर त्यहाँ त बोलेको शब्द पनि फरक भाषा, फरक शैली र फरक तर्कसहित छ। त्यस कारणले जुन बोलिएको शब्द चाहिँ मलाई जहाँसम्म लाग्छ हर्क साम्पाङले भन्नुभएको कुरा त्यस्तो होइन, किनकि जनतालाई भ्रम पार्ने खालको, जनतालाई चाहिँ नि द्वन्द्वमा उतार्ने खालको, जनतालाई चाहिँ नि भड्काउने खालका चाहिँ नि अभिव्यक्तिहरू दिनु गलत हो। त्यस्तो अभिव्यक्ति होइन र हुँदा गर्नु पनि हुँदैन,
जुन उहाँले भन्नुभएको छ त्यो चाहिँ उहाँले गलत आरोप लाउनु भयो एकजना शिक्षक जस्तो मान्छेले।
त्यो चाहिँ होइन, गलत हो त्यो एकदमै। उहाँले हो, त्यही भएर मैले पटक पटक भन्ने गरेको छु के हो भने यस्ता शिक्षकले पढाएको विद्यार्थी कस्तो होला? पहिला त शिक्षकले म एउटा गैर जिम्मेवार भएर प्रस्तुत हुनुहुन्छ कि हुँदैन भन्ने कुरो बुझ्नु पर्थ्यो। त्यो नबुझ्नु सबैभन्दा ठुलो गल्ती हो। त्यो यदि त्यस्तो शब्द बोल्दाखेरि चाहिँ नि त्यहाँ समाजमा चाहिँ नि कति नकारात्मक हुन्छ त्यो अर्को बुझ्नुपर्ने कुरा हो भने कम्तीमा पनि हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने यी गलत हुन्, यस्ता कुराहरूलाई त्यति प्राथमिकतामा राख्नुहुन्न र यस्ता गलतहरू दोहोरिन दिनु हुँदैन,
भनेपछि आफैले जुन स्ट्याटसलाई हेरेर आफैले व्याख्या गरेर आरोप लाउनु भएको मात्रै हो,
त्यस्तो पाइँदैन। त्यो व्याख्या गर्दैमा त्यसलाई हो भनेर हामीले स्वीकार्नु पनि हुँदैन, हुँदैन एकदम त्यो।
पुष्टि हुँदैन नि त्यो कुरा त, होइन सर? हजुर। यतिखेर नि सर, हजुर हजुर, यहाँको कुरा टुङ्ग्याउँ।
हजुर हजुर, यो कुरो के हो भने समाजमा केही राम्रा केही नराम्रा पक्षहरू भइरहन्छन् हो, नराम्रालाई चाहिँ कम्तीमा निरुत्साहित पार्दै राम्रा पक्षलाई चाहिँ प्रोत्साहन दिनुपर्छ, राम्रा कुराहरूलाई अगाडि बढाउनुपर्छ। म अझ पनि के भन्न चाहन्छु भने धरानमा यदि हर्क साम्पाङको सक्रियता थिएन भने डेकेन्द्रले त्यति मत ल्याउनुहुन्न थियो, डेकेन्द्रलाई त्यति विश्वास गरेर त्यहाँका जनताले भोट दिनुहुन्न थियो, उहाँहरूकै कारणले त्यति मत आएको हो।
मेयर हर्क साम्पाङकै कारणले हो।
त्यसमा चाहिँ ढुक्कसँग हामीले बुझ्नुपर्ने कुरा के छ भने राजनीतिक दलको दुईवटा त द्वन्द्व छँदै थियो, त्यसमा चाहिँ रासपाले अर्को तेस्रो द्वन्द्व सुरु गर्यो भने त्यो तिनवटा दलको सक्रियता थियो, त्यो तिनटैलाई पछारेर डेकेन्द्रले त्यति जुन धेरै मत ल्याउन सफल हुनुभएको छ त्यसको कारण भनेको हर्क साम्पाङ एकदमै
हर्क साम्पाङ नै हो। त्यत्रा ठुला दुईटा पार्टीहरूसँग लडेर पनि तेस्रो हुनु भनेको ठुलो जित स्वतन्त्रको।
हुनु भनेको जित हो एकदम।
हजुर सर, यतिखेर नि मेयर हर्क साम्पाङले जुन प्रकारले धरानमा त्यहाँ धरानी जनताहरूलाई पानी खुवाइरहनु भएको छ, यस्तो मरुभूमि अहिले त सुक्खा बेला छ नि त, यति बेला पनि पानी लगभग त्यहाँ पुगिरहेको अवस्था नै छ, तर बिच बाटोमै पाइप काटेर धुजा धुजा बनाइदिएको अवस्था छ कि सर अहिले?
हजुर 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 एकदमै हजुर। अब यो विषयमा चाहिँ यस्तो सुन्नुहोस् न, पहिला कुरो त पानी बाटो भन्या चाहिँ यदि पदमा भए पनि नभए पनि जनजनको चाहिँ छ नि प्राण बचाउने चिज हो पानी भनेको कुरो।
के भन्नुहुन्छ यस्ता व्यक्तिहरूलाई के भन्नुहुन्छ सर?
पानी बेगर संसार चल्दैन, कोही पनि बाँच्न सक्दैन। मरुभूमिमा त पानी उपलब्ध गराउनु पर्छ। भएको पानी र ल्याएको पानीको पाइप काट्दै गर्दा अब एउटा कुरो सम्भव छ, त्यहाँ हर्क साम्पाङ एउटैले सम्भव छ, जो 40 करोडको बजेट थियो यति यति करोडमा चाहिँ पाइप आयो भनेर चाहिँ जुन काम गरियो नि, त्यो पानी खान पाउँदा त्यहाँको जनता खुसी छन् कि छैनन्? केही व्यक्तिले एउटा व्यक्तिको चरित्र देखायो नि, जुन आगो लगाइदिएर काटेर त्यो नष्ट गरियो नि, त्यसले त ऊ यो जुनीमा होइन, जुनी जुनीमा पनि ऊ मोक्ष हुँदैन, ऊ त त्यसको त भागीदार भइसक्यो जसले पापै गरे हो।
उसले पापै गरे।
किनकि त्यो त तपाईँको आत्मा नै मारेको छ नि, त्यसले त्यो पाइप मात्रै काटेको छैन, सबै जनताको आत्मा मरेको छ त्यहाँ। पानी खान नपाउनु भने त सबैको आत्मा मर्नु हो नि त। त्यस कारणले त्यसको फल त उसले भोगिहाल्छ, जसले गलत गर्यो त्यसले त भोगि नै हाल्छ। तर अर्को सँगसँगै एउटा कुरो के हो भने अब राज्यले पनि अलि जिम्मेवार भएर त्यहाँ त्यो पानीका पाइपहरूलाई व्यवस्थित गर्ने र त्यहाँ जाने बाटो बन्द गराउने हो, या त त्यसलाई चाहिँ नि पोल कुलेसा कसरी चाहिँ नि त्यसलाई संरक्षण गर्नुपर्छ, त्यो संरक्षण गर्दै ल्याउनुपर्छ र व्यवस्थित गर्नुपर्छ भन्ने भयो।
हजुर, त्यो सर धरानमा एक पटक होइन पटक पटक पाइप काटिँदैछ, पटक पटक पाइप जलाइँदैछ।
हजुर, अब
भर्खरै मात्रै पनि मेरो हर्क साम्पाङले एउटा स्ट्याटस लेखिराख्नु भएको थियो, फुलबारी भन्ने ठाउँमा 5 किलोमिटर जति फेरि पनि पाइप जलाइदिएछन्।
हजुर,
होइन, मान्छेले यस्तो किन गर्छन् सर?
अब यो त यसो हो। पहिला मैले चाहिँ यो विषयमा चाहिँ एउटा कुरो के हो भने हर्क साम्पाङ एकजना स्वतन्त्र मेयर भए नि, जो स्वतन्त्र व्यक्तित्व जो हुनुहुन्छ नि, उहाँलाई सकाउनको लागि, उहाँलाई असफल बनाउनको लागि जो जसले झोलेहरूले चाहिँ जुन छ नि आफ्नो स्वार्थ पुरा गर्नको लागि हर्क साम्पाङमाथि जाइलाग्छन् भनेर त मैले भनेको थिएँ। त्यसैको एउटा परिणाम हो त्यो अहिले पाइप काटिनु, विरोधीहरूको सक्रियता हो, त्यहाँ अरू कोही पनि छैन।
भनेपछि विरोधीहरू पनि त्यसरी लागे।
किनकि त्यहाँको जनतालाई त पानी चाहिएको थियो, पानी आयो, सकिने गयो। तपाईँ हर्क साम्पाङले ल्याउनु थियो, ल्याउनु भयो, सकिगयो। अब त्यो काट्नु जलाउनु भने कसको त भन्दा जो असफल बनाउन चाहन्छ उसलाई त्यसको परिणाम
विरोधीहरूको एउटा दुष्प्रयास हो त्यो।
हो। त्यो असफल हुन्छ, किनकि जनताले पानी खान पाउनुपर्छ, त्यो पाइपलाई व्यवस्थित गर्नुपर्छ, राज्य पक्षबाट त्यसलाई अलि बढी चासोका साथ हेर्नुपर्छ।
हजुर, हामी अन्तिममा छौँ सर, अन्तिममा यहाँको केही छ?
अब यस्तो सबै समग्र हारजित हुनु, चुनाव हुनु, हारजित हुनु एउटा यो चाहिँ सामान्य कुरो हो। यसलाई हामीले ठुलो मान्नु हुँदैन, यसलाई लिएर चाहिँ हामीले टिका टिप्पणी गर्दा पनि गलत गर्नुहुन्न। कम्तीमा पनि जितेकालाई शुभकामना र जो हार्नुभयो उहाँहरूले नि फेरि अर्को प्रयास गर्नुहुनेछ र कसैलाई पनि चुनावका विषयलाई लिएर या त हारजितका विषयलाई लिएर नकारात्मक तर्क नगर्न, नगराउन चाहिँ नि अनुरोध गर्छु। हस्, धन्यवाद, नमस्कार।
हस् हस् त सर, धन्यवाद समयको लागि।